पनि मान्छे आउनुहुन्छ, उहाँहरूको रेकर्ड राखिँदो रहेछ सिरियल नम्बर सहित।
राखिँदो रहेछ।
10 जनाको टिम आयो भने पनि ग्रुप मेम्बर बनेर एकजनाको नाम दिनुपर्ने रहेछ।
बाबु तिमी यहाँ आइभ्यायो हो।
हिँड्नु हिँड्नु, रमाइलो ठाउँ छ। नवग्रह अर्जुन चौपारी नेपालकै,
त्यो बाबुलाई झन् बढी दिनुपर्छ अरूले भन्दा।
हिँड्नु हिँड्नु, नेपालकै पहिलो मन्दिर।
ए बा फुस्क्यो।
हिँड्नु के हिँड्नु।
यहाँ रहेछ कि 108 पिपल बनाउँदै आँटेको।
मेष रक्तचन्दन, रक्तचन्दनको बुटो रहेछ यहाँनिर। रक्तचन्दनको बुटो त छैन क्या है?
के बिरुवा छ त त्यहाँ?
खै त
उ त्यो त सानो बिरुवा हेर न त।
कहाँ छ? ए यहाँ रहेछ रक्तचन्दन, रक्तचन्दनको बिरुवा।
के त
बहुत लोभ भएको हो नि यो त रक्तचन्दन भनेको।
म पर हराउँदै हेरे खानाको व्यवस्था थियो।
हामी आएको बाटो उहाँ तल छ, हामी आएको ठ्याक्कै देखिन्छ ऊ अफरोड यो साइडबाट।
हामी अघि त्यो पिच बाटो गएको त्यो बाटो जाने आइसक्यो हो, त्यहाँबाट आइछ।
अँ
हामी त्यहाँबाट छुट्यौँ कि तलतिर होइन, त्यहाँबाट घुमेर त्यसरी आउँदो रहेछ।
अँ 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 अँ
आउन चाहिँ त्यो बाटो नि आउने रहेछ।
रहेछ ल हिँड्नु। अँ यार,
मेरालाई फोन गरेर अहिले म नवग्रह मन्दिर छु एकछिनपछि।
ए भनिदिइसकेको मैले अघि नै। हिँड्नु,
नरिसाउन, रिसाउन हुन्न के।
रिसाउने र नरिसाउनेको कुरा होइन क्या। मजाले देख्न सकिन्छ, व्यवस्थित तरिकाले ट्र्याक बनाइएको छ। अघि हामी उताबाट लेफ्ट साइड आएको थियो नि, अहिले हामी राइट साइड, ए सरी, अघि हामी लेफ्ट साइड आइदिएको थियौँ अनि अहिले हामी राइट साइड हिँड्दैछ। सुन्तला छ होइन?
ल पछि झल
सुन्तला खाने भाइ बहिनीहरू, सुन्तला खाने ल, सुन्तला खाने भयो ल। नानीहरूले हात उठाउनु पर्छ ल। कसले कसले खाने सुन्तला? हात उठाउने, सुन्तला खाने ल, हात उठाउने ल। ल तिनले त खाने होइन। ए
ल आउनुहोस्।
ल एक एकजना आउने ल, एक एकजना अरे कुन सुन्तलाले होइन, उहाँ म्याडमलाई दिनु, बाँडिदिनुहुन्छ।
होइन बाबुहरूलाई दिन्छु अनि म्याडमलाई पनि दिन्छु कि।
एक एक पिस सुन्तला, सानो सानो जाति अगाडि, ठुल्ठुला पछाडि बस्ने ल।
खुल्लाको ठाउँमा नखुच।
सुन्तला खाँदै पढ्दै गर्ने अब
सानो मान्छेलाई पहिला ल
हो ल।
धेरै पढ्नुहोस् हस्, आउनुहोस्।
स्याङ्जाली सुन्तला गुलिया खाने अब ल।
भर्खर नि स्याङ्जाली नै हो नि। सानो मान्छे धेरै पढ्नुहोस् हस्।
अच्छा भन्नु न ल, thank you भन्नु न।
क लेख्दा लेख्दै उनले आज 100सम्म पुऱ्याइदिन्छन् ल। कबाट सुरु गरेर 100मा इन्ड गरिदिने।
आउनुहोस्।
ल हिँड परदिशा।
खै एउटा मलाई ल्याउनु आउने।
हजुर
पढ्न आऊ, धेरै पढ्न आउने प्रसाद
धेरै पढ भनेर दिया हो, सिद्धि हो विद्यार्थीलाई।
ल। यी एउटा कसले खाने ल? यी ल समात्नै सक्ने होइन ल।
म्याडमहरूलाई नि ल आउनु, म्याडमहरू आउनु।
ल म्याडम
कतिजना हुनुहुन्छ?
हामी तिनजना छौँ आज।
दुईटा।
ल घुम्न आएको तीर्थयात्रामा तीर्थ गर्न पाई फलफुल ल लागि है त।
विद्यार्थीलाई भोजन गर्न पाइयो फलफुल भए पनि।
ल हिँड्नु
ल राम्रो पढ्नुहोस् है बाबु नानी।
बाइकमा ल बाई, ल बाई बाई।
हजुर खोलिम।
श्री भगवती आधारभूत विद्यालय अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 1 सिम्बल चौर स्थापित 2047। अब म फाइनल्ली नवग्रह मन्दिर छिर्दैछु।
अन्न विसर्जन गर्ने ठाउँ।
नवग्रह अन्न विसर्जन गर्ने ठाउँ। उहाँले दिन्छु भन्नु थियो, यहीँ हो कि अन्न विसर्जन गर्ने? अन्न विसर्जन गर्ने त यहीँ हो। नौ थरीको अन्न दिन्छु भन्दै हुनुहुन्थ्यो उहाँले।
त्यो हवन कुण्ड नै घुमेर आउनुहोस् है।
हवन कुण्ड ल होइन,
यसरी पुगेको थियो।
यसरी यसरी फेरि उल्टो पर्ने भयो त त्यो।
अनि अलिक टेढो आएर त्यता घुम्ने के त
ल अहिले हामी हवन कुण्ड घुम्दैछौँ। त्यसपछिबाट अब हामी नवग्रह यन्त्रम घुम्दैछौँ। हुन्छ हुन्छ
आमाले
हुन्छ हुन्छ, हेर्नुहोस्
अब आउँदैन थाहा भयो है यहाँ।
यो यहाँ आउने नि पुरा सेटै दिँदो रहेछन् कि यहाँ बाहिर 500को 600को सेट छ अरे, सबै हुन्छ अरे त्यहाँ।
ए यसलाई यहीँ राखौँ, यो चामल लिएर घुमाउँ न। लौ तिमी यहीँ छरा
खै ल्याउनु, म सर्छु।
पूजा थाली नै लिन्न दियो आउँछ त्यहाँ।
खै ल्याउनु थोरै ल हिँड्नु छ के छ। ल पैसा साट्नु चाहियो, यहीँ छ है।
भयो अब पुग्छ।
ल 5 रुपियाँ त्यहाँ राखिदिनु, मसँग खुल्लै छैन,
छैन
चढाइदिने हो र।
त्यस्तो भन्नु हुन्न नि।
जोकिङ गरे जिस्केको। नवग्रह यन्त्रम हो, यहाँ राखिदिनु ट्याक्कै ढक गरेर माथि हो त्यहाँ, हो त्यहाँ
खुट्टा ढोग्न मिल्दैन।
भयो, छोडिदिनु, हातले ढोके भइहाल्छ।
यसलाई है यहाँ त खाटखुट छिटो छँदै त हिँड्नु भइसक्यो, यता ढाड हिँड्न नहुने।
ठिकै छ, हामी बिस्तारै गर्ने।
ल
ल हिँड्नुहोस्।
बल्ल कहाँ आउनुभयो हजुरहरू?
नवग्रह
नेपालकै पहिलो नवग्रह मन्दिरमा बल्ल पुग्नुभयो है।
भित्र
चक्रभित्र फोटो र भिडियो
नेपालकै पहिलो नवग्रह मन्दिरमा फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत छ है।
मनाइ छ यहाँबाट फेरि।
तपाईँहरूलाई अब भित्र यसरी हेर्दाखेरि के छ, सेन्टरमा तपाईँको 27 फुटको के छ स्तम्भ छ, बुझ्नुभयो नि। यो स्तम्भको सबभन्दा हाइटमा के छ, ब्रह्माण्डको प्रतिमा राखेको छ, ब्रह्माण्डको प्रतिमा राखेको छ। र प्रतिमा राख्न यो नेपाल र इन्डियाको धर्मगुरुहरूसँग सल्लाह लिएर ज्योतिष शास्त्र अनुसार त्यसको दूरी मेन्टेनेन्स गर्दै आकाशतिर फर्काएर के छ, ब्रह्माण्डको प्रतिमा राखेको छ। त्यो सालमा एकपटक मात्रै खुल्छ, बुझ्नुभयो नि। त्यो ब्रह्माण्डको प्रतिमाको तपाईँहरूले दर्शन सालमा एकपटक मात्रै गर्न पाउनुहुन्छ, गणेश चौथीको दिनमा, तिजको पञ्चमीको अघिल्लो दिन गणेश चौथी हुन्छ नि, त्यसमा मात्रै खुल्छ है। र यो स्तम्भमा
भनेपछि पारणका दिन खोल्ने रहेछ।
र तपाईँहरूको यो प्रतिमा राख्नको कारण के छ भने यो ब्रह्माण्डको शक्ति जति सञ्चित गरेर यो हाम्रो पुण्यभूमिलाई सेफ राख्नुहुन्छ भन्ने मान्यतामा राखेको छ है। त्यसको फर्स्ट सेगमेन्टमा के राखेको छ, मिरर राखेको छ। यहाँ सकारात्मक शक्ति मात्रै आउन्न नि त, नकारात्मक शक्तिहरू त्यसको रिफ्लेक्सन होस् भनेर फर्स्ट सेगमेन्टमा के राखेको छ, मिरर राखेको छ है।
हो
र यो स्तम्भको नि भुजाहरू कतिवटा छ, 9वटा छ। स्तम्भको 9वटा पाटा छ। जस्तै नवग्रह आएपछि सबै चिज तपाईँहरूले 9मै भेट्नुहुन्छ कि। यहाँ भुजा पनि 9वटा छ, 9वटा भुजामा के राखेको छ, 9वटा ग्रहको प्रतिमा राखेको छ है। ग्रहको प्रतिमाको मुनि नाम लेखेको छ, माथि के लेखेको छ, मन्त्र लेखेको छ। अरू तपाईँको रातो, निलो, हरियो, पहेँलो कलरहरू के हो, आफ्नै ग्रहको कलरहरू है। मतलब यहाँ 9वटा ग्रहको प्रतिमा आफ्नै ग्रह आफ्नै कलरमा के हुनुहुन्छ, आफ्नै रङमा विराजमान हुनुहुन्छ है। र तपाईँहरूको यो घुम्ने चक्र पनि कतिवटा छ, 9वटै छ।
नौवटा।
र तपाईँको यो हाम्रो केमा बनाएको छ, दियो। तपाईँहरूले दियो बाल्नुहुन्छ नि, एउटा मात्रै राउन्ड हेर्नुहोस् न, यो दियोको आकारमा बनाएको छ यो चाहिँ घुम्ने चक्र, दियो प्लस दियोको स्याडोको आकारमा छायामा बनाएको छ।
र तपाईँहरू यहाँबाट हिँड्न सुरु गर्यो भने डाउन फिलै हुन्न, तपाईँलाई 0 पोइन्ट समथिङ उसमा डाउन गरेछ, सिधा हिँडेर तपाईँहरू 9 राउन्ड लाउँदाखेरि के गर्नुहुन्छ, यहाँ तल पुगिन्छ है।
तल पुगिन्छ।
तपाईँको जस्तै सालमा एकपटक त्यो खुल्छ भने यो शनिबार र विशेष पूजाको दिन मात्रै यो खुल्छ है।
अरू दिन खुल्दैन है।
अरू दिन बाँकी दिन फेरि यो राउन्डबाट पूजा गर्नुपर्छ तपाईँले है। तपाईँको के हुन्छ, शनिबार र उसको दिन तपाईँको त्यहाँ पण्डितजी बस्नुहुन्छ, बुझ्नुहुन्छ नि।
शनिबार।
शनिबार र विशेष पूजाको दिन त्यहाँ नवग्रहको पण्डितजी बस्नुहुन्छ। तपाईँहरूले उहाँ गणेश दियो कलशबाट
विशेष पूजा अरू कुन दिन हुन्छ सर?
जस्तै ग्रहहरूको जन्मदिन हुन्छ, यस्तो हुन्छ, जस्तै दसैँको बेला नौदुर्गा हुन्छ, नौदुर्गाभरि खुल्छ।
नौदुर्गाभरि हुन्छ। हजुर।
नवग्रह पेज अर्जुन चौपारी तपाईँले लाइक गर्नुभयो भने तपाईँहरूको कुन कुन दिन खुल्छ पहिल्यै मेसेज पाइहाल्नुहुन्छ है।
कुन कुन पेज भन्नुभयो?
र तपाईँले एउटा क्यालेन्डर दिउँला म है।
हस् हस् हस्
क्यालेन्डर दिएपछि अब यो साल त सिद्धिन्ला, अर्को सालको क्यालेन्डर अर्को पालि आउँछ, यो सालमा कति दिन कुन कुन दिन खुल्छ त्यो म क्यालेन्डर दिन्छु है हजुर।
हस् हस्।
त्यहाँबाट तपाईँहरूको के छ भने यो एउटा रुल के छ भने यो मन्दिरको यहाँ यो गेटबाट भित्र गयो भने यो गेटबाट बाहिर आउन दिन्न, त्यही भएर यो नौ चक्र लगाएपछि तलको बाटो यहाँ निस्किन्छ है।
ए त्यहीँबाट तल गएर।
यता
निस्केको अस्ति पराएर आउँदा निस्केको हामी त्यहाँ यहाँ घुमेर तलबाट निस्केको
यहाँ बाटो निस्किन्छ है, पाइएन।
अहिले हामी त्यहाँबाट जान पाइएन।
पाइएन।
आज शनिबार नि परेन, विशेष पूजा नि गरेन, तपाईँहरूले यो चक्रबाट पूजा गर्नुहुन्छ है। तपाईँहरूले अर्को फेरि यो सिँढी सिँढी झर्न पाउनुहुन्न, सिँढी सिँढी ठडिन पाउनुहुन्न है, त्यति बेलाको रुल है। तपाईँहरूले अब आज शनिबार पनि होइन होइन, र विशेष पूजा नि होइन, मन सानो बनाउनु पर्दैन।
हस् हस्। अँ
मन त्यहाँ गएर होइन, त्यहाँ गएर पूजा गर्ने नि एउटै राउन्ड हो, एउटै राउन्डबाट ग्रहहरूको पूजा गर्ने
होइन, मन सानो गरेर आएन।
अँ
यहाँबाट नि। अब तपाईँहरूले के लिनुहुन्छ, नवग्रहको 9 थरी अन्न लिनुहुन्छ। यसलाई सेक्नुहोस् है, दाहिने हातमा नखसाल्नुहोस् है। अब तपाईँहरूलाई पहिल्यै भनेको छ नि,
यो अन्न मैले त्यहीँ राखिदिनु हुन्न, यो चामल त्यहीँ डालीमा चामल छ कि यहाँ हेरी राखिदिन्छु कि।
कहाँ कुन चाहिँ राखिदिनुहोस्, राखिदिनुहोस्। अब हेर्नुहोस् है, हर झन्डाबाट के छ अगाडि हेर्दाखेरि तपाईँले के देख्नुभएको छ, ग्रहहरूको प्रतिमा छ, आफ्नो आफ्नो ग्रहको।
अँ
जस्तै यो झन्डाको अगाडि के छ, मङ्गल ग्रह है, तल मङ्गल लेखेको छ, माथि के लेखेको छ, ओम अम अङ्काराय नमः लेखेको छ है।
अँ अँ
तपाईँहरूले के हेर्नुहुन्छ, अब यहाँबाट यसरी अगाडि हेर्नुहुन्छ, ठ्याक्कै आफ्नो मन्त्र पढ्नुहुन्छ, कुन कुन ग्रह सामने हुन्छ, र आफूलाई एकपटक के गर्नुहुन्छ, घुमाउनुहुन्छ है।
अँ अँ यो सात थरी अन्नसित
घुमाएपछि फेरि अर्को झन्डा, अर्को झन्डामा जानुहुन्छ, फेरि अर्को पालि त्यो मन्त्र अर्को मन्त्र पढ्नुहुन्छ, फेरि घुमाउनुहुन्छ। यसरी नै 9वटा झन्डाबाट के गर्नुहुन्छ, नौवटा ग्रहको मन्त्रहरू पढ्नुहुन्छ है।
हामीले मन्त्र पढिन्छ। अँ
र तपाईँहरूलाई 8वटा ग्रह 8वटा झन्डाबाट पढ्न मिल्छ। तपाईँले शनि ग्रहको झन्डा मुनि इन्टु लेखेको छ, देख्नुभएको छ, यो कालो झन्डा मुनि इन्टु लेखेको छ।
अँ
किन भन्दा शनि ग्रहको पूजा सामने 90 डिग्रीमा सामने सामने भएर पूजा गऱ्यो भने तपाईँलाई शनि ग्रहको नकारात्मक प्रभाव उल्टो तपाईँमाथि हाबी हुन पनि सक्छ। त्यही भएर शनि ग्रहको मन्त्रहरू पढ्दाखेरि त्यो झन्डाभन्दा यता अथवा झन्डा क्रस गरेपछि मात्रै पढिदिनु होला है।
अँ
तपाईँले सबै झन्डाबाट मन्त्र पढ्दै आएपछि तपाईँहरूलाई यो गेट खुला छ आज है। यो गेटबाट तल आउनुहुन्छ, तल आइसकेपछि यहाँ के लेखेको छ, दुईवटा क्यारीहरू छ है।
अँ
दुईवटा क्यारीमा के लेखेको छ, नवग्रह अन्न विसर्जन गर्ने ठाउँ भनेर लेखेको छ है।
अँ त्यहाँ विसर्जन गरिन्छ।
यो अन्न लगेर के गर्नुहुन्छ, त्यो क्यारीमा विसर्जन गर्नुहुन्छ।
ओके,
यदि यो अन्न लगेर तपाईँले 9 दिनसम्म बिहान उठेर नित्यकर्म गर्ने बित्तिकै दिनको एकपटक घुमाएर आफ्नो घरको साइडमा कहीँ उमार्न सक्नुहुन्छ भने सबभन्दा राम्रो हुन्छ है।
यो अन्न होइन?
यो है। अब गाडीहरूमा
घर लगेर गमलामा उमाले पनि हुन्छ।
गमाउनमा उमार्ने पनि हुन्छ, तर तपाईँले के गर्नु पर्यो, 9 दिनसम्म है, 9 दिनसम्म बिहान उठेर आफ्नो नित्यकर्म गर्ने बित्तिकै नुहाइधुवाइ गरेर एकपटक घुमाएर फेरि राख्न पऱ्यो, फेरि अर्को दिन अर्को पटक, ठ्याक्कै 9औँ दिनको दिन के गर्नु पऱ्यो, आज पनि गनेर 9औँ दिनको दिन एउटा गमलामा क्यारीमा घरको साइडमा यसलाई उमार्न
लैजाऊँ है छोरा,
अँ यसलाई अहिले लगाएर प्लास्टिकमा राख्नु पऱ्यो बुझ्नु नि। बिहान बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, अनि मजाले एकचोटि शिर घुमाएर फेरि
लैजाऊँ।
त्यहाँबाट गएर त्यो क्यारी गएर जस्तै यहाँ उम्रेको देख्नुभयो नि, यसरी उमार्न सक्नुभयो भने तपाईँहरूको नवग्रह कहिले पनि शान्ति गर्न पर्दैन भन्ने उ छ कि।
बिहान राख्ने। अँ
होइन, मैले लान्छु।
लैन्छ लैन्छ, यो लैन्छ लैन्छ लैन्छ।
त्यहाँपछि तपाईँहरूले नवग्रह अन्न विसर्जन यहाँ त यहाँ गर्नु भएन, यो घर लिएर जानु।
अँ
त्यहाँपछि गएपछि के गर्नुहुन्छ, तपाईँहरूको 9 थरी ध्वजा छ नि,
अँ
हजुर
हेरेर रातोबाट सुरु गरेर दाहिने पार्दै 9वटा मौलामा 9 थरी ध्वजा बाँध्नुहुन्छ। ध्वजा बाँधेपछि यो कुनामा लेखेको छ हेर्नु न, तपाईँलाई के अरे अगरबत्तीहरू धुपहरू जलाउने ठाउँ भनेर लेखेको छ है।
अँ
त्यहाँ गएर तपाईँले धुप नौसुती ज्योति जे भन्नुभएको छ नि,
अँ
हजुर।
त्रिशुलहरू जलाएपछि त्यो जलाउने बेला मन्दिरतिर फर्केर आरतीको रूपमा जलाउनुहुन्छ कि। जस्तै तपाईँले गणेशबाट पूजा सुरु गर्नुभयो, दियो कलश गणेश भयो, कुलपितृबाट आह्वान सुरु गर्नुभयो, पञ्चकन्यासम्म आह्वान प्रक्रिया भयो, त्यहाँबाट हवन गर्नुभयो, यन्त्रमको पूजा गर्नुभयो, प्रतिमाको पूजा गर्नुभयो। प्रतिमाको पूजा गरिसकेपछि तपाईँले लास्टमा नवग्रह अन्न विसर्जन अनि ध्वजाहरू बाँधिसकेपछि तपाईँले के गर्नुभयो, आरतीको रूपमा अब के गर्नुहुन्छ, ज्योतिहरू जलाएर आरती गर्नुहुन्छ। त्यहाँपछि माथि आएर लास्टमा घरमा पूजा गर्दा नि के हुन्छ, अक्षताको टिका हुन्छ। अब मन्दिरको अक्षताको टिका प्रसाद ध्वजा ग्रहण गरेपछि हजुरहरूको नवग्रहको पूजा प्रक्रिया पनि समाप्त हुन्छ है।
हस्।
ल।